पार्टी सभापति रवि लामिछानेको पक्राउ विरुद्ध बालुवाटारमा रासोपाको विरोध प्रदर्शन। सांसद अशोक कुमार चौधरी सहित 3 दर्जन नेता कार्यकर्ता पक्राउ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट रवि लामिछानेले 2 पटक ऋण लिएको भेटियो, प्रहरीले बरामद गर्यो भौचर। जीविका साडुभाइ दीपक लामासहित 24 जना विरुद्ध पक्राउ पुर्जी। रासोपाका सभापति रवि लामिछानेमाथि सूर्यदर्शनसहित 5 सहकारीको अनियमिततामा अनुसन्धान गर्दै प्रहरी, गृहमन्त्री छँदा रोकिएको सहकारी अनुसन्धान अघि बढ्यो। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको रासोपाको आरोप, शान्तिपूर्ण विरोधका कार्यक्रम गर्न पाउने संवैधानिक हक हनन, लोकतान्त्रिक मूल्य मान्यताको चरम उल्लङ्घन रहेको तर्क। देशमा अराजकता क्रियाकलाप मौलाउन नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, भन्छन् अराजक र कानून विपरीतका क्रियाकलाप सफल हुन त के मौलाउन पनि दिँदैनौ। 100 दिनमा वर्तमान सरकार असफल भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको जिकिर। सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाइने गृहमन्त्री रमेश लेखकको भनाई, अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बीओपीहरूको स्थापना गर्न लागि जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण मङ्सिर तेस्रो साता हुने पक्का, बीआरआई फेमओक सम्झौतामा हस्ताक्षर तयारी, राष्ट्रपति सीसँग पनि भेट्ने कार्यतालिका। रासोपा सरकारमा आए स्वतन्त्र न्यायिक आयोग बनाएर भ्रष्टाचारको निष्पक्ष छानबिन गरिने उपसभापति स्वर्णिम वाग्लेको भनाई, सभापति रवि लामिछानेलाई हिरासत बाहिर ल्याउन दबाव। रासोपाको आन्दोलन कमजोर बनाउन सत्ताले प्रयास गरिरहेको पूर्व मन्त्री तथा रासोपाकी सांसद सुमना श्रेष्ठको आरोप, अझै सशक्त प्रतिरोध गर्न नेता तथा कार्यकर्तालाई निर्देशन। हिरासत बाहिर राखेर पार्टी सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न रासोपाकी सांसद सोभिता गौतमको अनुरोध, पुराना दलले कस्तो राजनीतिक संस्कार स्थापित गर्न खोजेको आरोप। 90 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने आधार रासोपाले दिने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्यालको दावी, यसका लागि एउटा प्राधिकरण बनाउनु पर्ने उल्लेख। जीपी राईका मान्छे राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार भए पनि सत्ताले बचाइरहेको रासोपाका सांसद स्वर्णिम वाग्लेको भनाई, रवि लामिछानेलाई जस्तै आरोप लागेका कंग्रेस एमालेका नेताहरूलाई उन्मुक्ति दिएको आरोप। शान्तिपूर्ण प्रदर्शनमा सरकारले बल प्रयोग गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जनाए आपत्ति, सरकारलाई धेरै धाक धम्की नदेखाउन चेतावनी। पटक पटक नेपालको लोकतान्त्रिक परिवर्तनको अगुवाई गरेको चितवन रवि लामिछानेको स्टन्टबाजीको शिकार भएको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, जनताले बल्ल चिन्न थालेको जिकिर। सहकारी ठगी प्रकरणमा मुछिएका सबैलाई कानुनी दायरामा ल्याइनुपर्ने नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको भनाई, रासोपाका नेता तथा कार्यकर्ता सडक आन्दोलनमा उत्रिनु कुनै अर्थ नभएको तर्क। कंग्रेस सभापति शेरबहादुर देउवाले गरे बाढी पहिरोमा परी ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई नगद सहयोग हस्तान्तरण, दुःखका बेला कंग्रेस सदैव जनतामाझ रहने प्रतिबद्धता। गृहमन्त्री रमेश लेखक र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालबीच भेट, पक्राउ परेका सभापति रवि लामिछानेका विषयमा छलफल। प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद एकपछि अर्को घटनाले नङ्ग्याएको आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको भनाई, समाजमा आफूलाई राष्ट्रवादी देखाउने तर व्यवहारमा ओली राष्ट्रघाती रहेको आरोप। उद्योगको लाइन काटिएको खबर आफूले समाचारबाट थाहा पाएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई, विवादको समाधान अदालतबाट खोज्नुपर्ने तर्क। अबको पुस्तालाई विपत्तिको सामना गर्न सक्ने ज्ञान र सिप हस्तान्तरण जरुरी रहेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई, अब बन्ने संरचनाहरू नेपाली भूगोल, माटो र भौगर्भिक बनावट सुहाउँदो हुनुपर्नेमा जोड। सातै प्रदेशमा मुटु रोगको उपचारका लागि कार्यक्रम थालिसकिएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई, कोही पनि नागरिक उपचार पाउनबाट वञ्चित नहुने प्रतिबद्धता। आगामी मङ्सिरमा हुने उपनिर्वाचनमा मतदाताले कंग्रेस, एमाले र माओवादीलाई पराजित गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई, रासोपालाई भने हावादारी पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीमाथि खनिए माओवादी सांसदहरू, सिन्जा विधेयक आफूले लेखेको भनेर झुटो प्रचार गरेको आरोप। भारतीय वायुसेवा कम्पनीका विमानमा बम रहेको भन्दै गलत सूचना दिएको आरोपमा एकजना पक्राउ, के कारणले बम रहेको भन्दै आतंक सिर्जना गरियो भन्ने भने खुलाइएन।
हरेक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने तिहारको यम पञ्चक विधिवत रूपमा सुरु। आज काग तिहार र धन्वन्तरी जयन्ती मनाइँदै। तिहार र छठ पर्वको बिदामा पनि राष्ट्रिय मानवाधिकार आयोगका कार्यालयहरू खुला रहने, मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा उजुरी लिइने। यस वर्षको तिहारका लागि 2 लाखवटा मखमली फूलको माला निर्यात हुने, गएको वर्षभन्दा माग धेरै। देशभर अहिलेसम्म डेंगी संक्रमितको संख्या 28,000 नाघ्यो। सबैभन्दा धेरै संक्रमित कास्कीमा 12 जनाको मृत्यु। सल्यानमा मिनी ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु, घाइते 7 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। अर्घाखाँचीको सन्धिखर्कमा प्रसादको रूपमा मासु खाएका 35 जना बिरामी फुड पोइजनका कारण बिरामी परेको हुन सक्ने र सबैको अवस्था सामान्य रहेको चिकित्सकको भनाई। भक्तपुरमा भएको दुर्घटनामा 10 जना यात्रु घाइते, 2 जनाको अवस्था गम्भीर। घाइतेहरूको भक्तपुर अस्पतालमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। एक महिनादेखि ठप्प रहेको रसुवागढी नाकाबाट मंगलबारदेखि कन्टेनर नेपाल प्रवेश गर्न थाले। केरुङको गोदाममा राखेका र कन्टेनरमा लोड गरेका हजारौं टन मालवस्तु अब बिस्तारै नेपाल आउने। चीनसँग सीमा जोडिएको कोरला नाकामा अध्यागमन कार्यालय स्थापना, अब सबै नेपालीले भिसा लगाएर नाका वारपार गर्न पाउने। काभ्रेमा बाढी पहिरोले पुर्याएको क्षतिको विवरण अझै सङ्कलन हुन सकेन। स्थानीय नागरिकले कष्टकर जीवन बिताउन बाध्य। भाइटिकाको दिन कार्तिक 18 गते आइतबार देशका केही स्थानमा वर्षाको सम्भावना। लगातार र ठूलो वर्षा नहुने भएकाले आत्तिन पर्ने अवस्था नभएको मौसमविदको भनाई। कर्तव्य ज्यान मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी भोजपुरका गजेन्द्र बान्तोवा राई कतारबाट पक्राउ, सम्बन्धित मुद्दामा कारबाही गर्ने गराउन नेपाल फिर्ता ल्याइयो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बैंक मार्फत बिना धितो ऋण दिन कार्यविधि तयार हुँदै अहिले कार्यविधिको अन्तिम मस्यौदा तयार भइरहेको मन्त्रालयद्वारा जानकारी। ट्र्याक खोलिएको 20 वर्षपछि नुवाकोटको विदुर हुँदै धादिङको खनिया बास पुग्ने सडक कालोपत्र सुरु, स्थानीयलाई सहज हुने विश्वास। नेपाल प्रहरी प्रधान कार्यालय सवारी महाशाखाद्वारा 30 जना प्रहरी कर्मचारीहरूलाई हेभी सवारी चालक तालिम प्रदान। आआफ्नो कार्यक्षेत्रमा त्रुटिरहित ढङ्गबाट कार्य सम्पादन गर्नुपर्नेमा जोड। झापामा रोग लागेर 200 बिघा क्षेत्रफलको धान बालीमा क्षति, कृषक भन्छन् हामीले धेरै नोक्सानी बेहोर्नु पर्ने भयो। नेपाली बजारमा मंगलबार फेरि सुनको भावमा नयाँ कीर्तिमान, तोलाको 1,68,500 रुपैयाँ पुग्यो। 3 कम्पनीको सेयरमा सकारात्मक सर्किट, मंगलबार नेप्से 46 अङ्कले बढ्यो, 6 अर्ब 12 करोडको कारोबार। साफ महिला च्याम्पियनसिप फुटबल अन्तर्गतको फाइनलमा आज नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदै माउन्ट एभरेस्टसँगको सम्झौता रद्द, टिकट बिक्री 3 ठाउँबाट हुने। गाजापट्टीमा जारी इजरायली आक्रमणमा परी मृत्यु हुने प्यालेस्टाइनीको संख्या 43,000 नाघ्यो। द्वन्द्व सुरु भएता 1,01,110 जना घाइते। युद्धका कारण इजरायलको अर्थतन्त्रमा ठूलो असर पर्यो। पछिल्लो युद्ध इजरायलको इतिहासकै लामो र खर्चिलो बनेको तथ्याङ्क सार्वजनिक। अमेरिकामा आगामी नोभेम्बरमा हुन लागेको राष्ट्रपति चुनावलाई लक्षित गरी मतदाताहरूलाई अरबपति एलन मस्कले दिने $10 लाख रोक्न मुद्दा दायर। मतदान दर्ताका लागि मानिसहरूलाई पैसा दिन प्रतिबन्ध। उत्तर कोरियाले तालिमका लागि 10,000 जना सैनिक रुसमा पठाएको अमेरिकाको दावी। उत्तर कोरियाद्वारा भने सैनिक पठाएको अस्वीकार। र विश्वभरमा रुख बिरुवाका 38% प्रजाति लोप हुने खतरामा।